जरुरी पर्यो भने 10-12वटा विश्वास।
नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ।
त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला।
आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ।
होइन, उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ। त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि।
उहाँहरूले त काम गर्ने हो। अब समिति बनाउनुको लागि टिओआर बनाउने, समितिको सदस्यहरू छान्ने र समितिले काम थाल्ने हो।
लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ, त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ। तर यो के हो भने विचार आफ्नो आफ्नो हुन्छ। मलाई जहाँसम्म लाग्छ, किनकि म आफै 30 वर्ष नेपाली कङ्ग्रेसमा थिएँ, नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थाको रक्षा गर्नको लागि सहमतिको बाटोमा आउँछ, यो मैले विश्वास लिएको छु। काङ्ग्रेसले आफै आफ्नै सिद्धान्तलाई आफै बन्चरोले हान्दैन।
जनतालाई भ्रम छर्न पाइँदैन।
सरकारमा रहेको सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति किन विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र। एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने एउटा आरोप लागेको
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारणले किन बिर्सिनु पर्यो?
गिरिबन्धु बचाउनु खोज्नु भएको हजुरहरूले, बचाउनु खोज्नु भएको हजुरहरूले।
त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याएँ, कहाँ धम्क्याएर? तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ। एउटा मिडियाले के जे भन्यो, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
मान्यज्यू, हिजोको तपाईँको संगठन हात्ती आयो हात्ती आयो फुस त भयो नि।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन। बनाउनु भयो त, बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, यति कुरा म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
म आग्रह गर्न चाहन्छु, सारा संसदभित्रका समस्याहरूलाई हामी संवादबाट समाधान गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर छलफल गरौँ। हामीले उठाएका मुद्दाहरू देश र जनताको हितमा हुनु पर्यो, देश र जनताका मुद्दाहरू हुनु पर्यो। हाम्रो सत्ताको भर्याङ बनाउनका लागि, हाम्रो स्वार्थहरू पुरा गर्नका निम्ति, आफ्ना स्वार्थका रोटी सेक्नका निम्ति यस्ता मुद्दाहरू कसैले पनि उठाउनु हुँदैन र त्यस्ता विषयहरूलाई बोकेर हिँड्नु हुँदैन भन्ने कुरा मेरो विनम्रताका साथ आग्रह हुन्छ।
कार्यदललाई अब कसरी अगाडि बढाउनुहुन्छ? कार्यदलको छलफल हुने, बैठक तय गर्ने के छ स्थिति अब?
हामी भोलि तुरुन्तै बस्छौँ, कार्यदलको बैठक बस्छौँ। भोलि नै हामी यो विषयलाई टुङ्गोमा कुरामा पुर्याउने हिसाबले हाम्रो प्रयास पनि रहन्छ। कुनै कारणले भोलि पुग्न सकेन भने पर्सि पनि फेरि बस्छ, तर पनि हामी कार्यदललाई एउटा निष्कर्षमा पुर्याउने र एउटा संसदीय छानबिन समिति पनि बनाउने र त्यसबाट अगाडि बढ्ने कुरा हो। हिजो खास गरी टुङ्गिनु पर्थ्यो। अस्ति बालुवाटारमा शीर्ष नेताहरूको बिचमा भएका छलफल अनुसार वास्तवमा अस्ति नै कार्यदल बन्ने र अस्ति नै त्यसको टिओआर पनि कार्यादेश पनि तयार हुने स्थिति थियो। तर के भयो भने हामीलाई जिम्मेवारी दियो र हिजो हामी दिनभरि छलफल गर्दाखेरि कङ्ग्रेस आफ्नो पोजिसनबाट फेरि पछाडि फर्किएको जस्तो हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले यस विषयमा आफूलाई सोच्नुपर्छ, विचार पुर्याउनुपर्छ।
यसलाई त असंवैधानिक।
नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्वासको मत।
कस्तो मान्छे रहेछ यो। हेलो हजुर, रुक्नु नि, यहाँ प्रधानमन्त्री आइरहेको कस्तो, एकछिन अटिनु न। मान्छे पनि कस्तो।
ठ्याक्कै सोधेको के अरे प्रश्न? सूचीहरूमा चाहिँ एउटा प्रमुख भनेको प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने छ, तर त्यो कार्यविधिमा रहेको अरू केही एजेन्डाहरूमा कुनैमा पनि प्रवेश गर्न नपाइकन नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्यहरूले बेल घेराउ गरेर सदन अवरुद्ध गर्नुभएको छ। यसमा सदन अवरुद्ध गर्दै गर्दाखेरि उहाँहरूले नाराबाजी गर्दै गर्दाखेरि सहकारीको छानबिन समिति गठन गर्ने माग गरिरहनु भएको छ। अब हामीलाई थाहा छैन यो प्रश्नको जवाफ कसरी दिने हो, किनकि हाम्रो सभापतिज्यूले हिजो रोस्टमबाटै एउटा सांसदको लागि सबैभन्दा आधिकारिक, सबैभन्दा धेरै आधिकारिक ठाउँ जहाँबाट आफ्नो जवाफ दिने र प्रश्न सोध्ने भनेकै रोस्टम हो, त्यहाँबाट बोलेर उहाँले भनिसक्नुभयो कि तपाईँहरू आफ्नै तरिकाले टिओआर बनाउनुहोस्, आफ्नै तरिकाले समिति बनाउनुहोस् भनेर भनिसक्नुभयो। तर हिजो साँझसम्म टिओआरको कुरामा कुरा नमिलेको कारण चाहिँ के थियो भने हामीले व्यक्ति केन्द्रित, व्यक्तिको नाम उल्लेख गरेर नभन्नुहोस् भनेर भनेको थिएँ। उहाँहरूले मानिरहनु भएको थिएन, उहाँहरू नाम उल्लेख गर्न चाहिरहनु भएको थियो र उहाँहरूले होइन यस्तो त धेरै पटक भएको छ, धेरै पटक भएको छ भनेर भन्नुभयो, तर झुटो बोल्नु हुँदो रहेछ उहाँहरू। समिति हो धेरैचोटि बनेको छ, तर हामीले यो हेर्नुहोस् यति लामो समिति अहिलेसम्म कतिवटा कुन कुन मितिमा बनेको छ भनेर तपाईँहरूलाई चाहिन्छ भने म अहिले उपलब्ध गराउँला यो डिजिटल कपी। अहिलेसम्म बनेको नेपालको संसदीय छानबिन समितिमा कुनै पनि समितिमा व्यक्तिको नाम उल्लेख गरेको छैन रहेछ। उहाँहरूले हामीलाई ठगिरहनु भएको रहेछ कि यस्तो हुन्छ भनेर। सुरुमा आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा बनेको समितिदेखि लिएर अस्ति भर्खर बनेको समितिसम्म हामीले हेर्दै जाँदै गर्दाखेरि पनि लास्टमा बनेको 2079 साल 2 महिना 20 गते बनेको पहिलो यो 14वटा समिति छानबिन समितिमा 2054 साल 6 महिना 16 गते बनेको यो पहिलो र 14औंसम्म पुग्दै गर्दाखेरि कुनै पनि समिति बनाउँदै गर्दा समितिको शीर्षकमा मान्छेको नाम उल्लेख गरिएको छैन। उहाँहरूले त्यो ढिपी कसिरहनु भएको छ। अनि हामी गयौँ, पहिला यस्तो अभ्यास थियो कि थियो भने हामी स्वीकारौँला भनेर, तर छैन रहेछ यो अभ्यास होइन। तर पनि हामीले के भन्यौँ भने ल राख्नु छ राख्नुहोस्, नयाँ अभ्यास गर्नुहोस् तपाईँहरूले भनेर त्यो पनि स्वीकारिसक्यो। समिति कस्तो बनाउनुहुन्छ, कार्यविधि के हुन्छ, त्यसको पदावधि के हुन्छ, को को हुन्छ त्यसमा, कति सदस्य हुन्छ, त्यसको टिओआर कस्तो हुन्छ, नाम के राख्नुहुन्छ, सबै चिज तपाईँहरू गर्नुहोस्, हामी स्वीकार्न तयार छौँ, सर्वशक्ति लगाउनुहोस्, छानबिन समिति बनाउनुहोस् भनेर हामीले भनिसकेपछि अब यहाँ नाराबाजी गर्ने, त्यसको लागि छलफल गर्ने, त्यसको लागि योजना बनाउनुको सट्टा बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, भनिसक्थ्यो। समिति बनाउनु कति समय चाहिन्छ, 2 घन्टामा त बनिहाल्छ। टिओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो, नाम लेख्ने कि नलेख्ने मात्र कुरा हो। नाम राखेर टिओआरलाई निरन्तरता दिएर समिति जेनरली संसदीय समिति सत्ता पक्ष र प्रतिपक्षको प्रतिनिधिमूलक हुन्छ, मान्छे छानेर हरेक पार्टीलाई यो यो नाम पठाउनुहोस् भनेपछि आधा घन्टाको काम हो हेर्नुहोस्, गर्न चाहने हो भने। तर उहाँहरूले अहिलेसम्म हिजो हामीले भनेकोदेखि अहिलेसम्म 15-20 घन्टाको समय भइसक्यो, तर पनि उहाँहरूले बनाउने तदारुकता देखाउनु भएको छैन।
नाम राखेर हजुरहरू तयार हुनुहुन्छ कि नै?
हामीले त हिजो तपाईँ हुनुहुन्थ्यो यहाँ, सुन्नुभयो, सदनमा बोल्नुभएको सुन्नुभयो सभापतिले, त्यो गएर सुन्नुहोस्, जवाफ अहिले सोध्नै पर्दैन तपाईँले मलाई प्रश्न।
तपाईँहरू कहाँनिर चुक्नुभयो फेरि त्यत्रो पाठ पढाउँदा पनि काङ्ग्रेसलाई?
त्यहाँ लेखी त्यो उहाँले भनिसक्नुभयो कि टिओआर तपाईँहरूले आफूले चाहे अनुसार बनाउनुहोस् भन्नुको मतलब तपाईँको प्रश्नको जवाफ त्यही हो होइन। नाम जेसुकै लेख्नुहोस्, अहिलेसम्म लेखिएको छैन। मैले तपाईँलाई भने तपाईँलाई चाहियो भने डिजिटल कपी पनि म दिउँला। अहिलेसम्म त्यो अभ्यास छैन रहेछ 56 सालदेखि 79 सालसम्म 14वटा समितिमा, तर पनि उहाँहरूले त्यो माग्नुभयो, त्यो पनि हामीले स्वीकारिदियौँ होइन। त्यसैले गर्दा अब उहाँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न र उहाँहरूको बिहाफमा तपाईँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न के बाँकी नै छ जस्तो लाग्दैन। उहाँहरूले त काम गर्ने हो। अब समिति बनाउनुको लागि टिओआर बनाउने, समितिको सदस्यहरू छान्ने र समितिले काम थाल्ने हो। अब हामीले त सबै चिज जिम्मा दिइसक्यो त हिजो, अब त केही छैन नि हामीले भन्नुपर्ने।
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् कि तपाईँहरूलाई हिजो समिति बनाउनुहोस्, टिओआर बनाउनुहोस्, तपाईँहरू नै छानबिन गर्नुहोस्, तपाईँहरूले चाहे अनुसारकै छानबिन गर्नुहोस् भनिसकेपछि तपाईँहरू समिति बनाउनको लागि काम गर्न छाडेर नाराबाजी किन गर्दै हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसलाई सोधिदिनुहोस् कृपया। यो
जस्तो नेपाली काङ्ग्रेसको महामन्त्रीले हिजो तपाईँको सभापति बोलिसकेपछि एउटा पत्रकार सम्मेलन राखेर भन्नुभयो, गृहमन्त्री भन्दा पनि उहाँ चाहिँ आज बढी टिभी प्रस्तोता जस्तो देखिनुभयो। गृहमन्त्रीले तेरो फाइल खोल्ने भनेर धम्काउने होइन, धमाधम फाइल खोल्ने हो भन्नुभयो। गृहमन्त्रीलाई केले रोकिरहेको छ त्यो फाइल खोल्नको लागि चाहिँ?
उहाँहरू त खोल्ने ठाउँमा हुनुहुन्छ भनेर सरकारले यो विदेशीलाई सूचना बेच्ने एजेन्टलाई कहिले सुहाउँछ?
खोल्ने ठाउँमा त गृहमन्त्री हुनुहुन्छ।
एउटा कुरा हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरा पहिलो प्रश्न, त्यसमा चाहिँ के हो भने फाइल त्यो खुल्छ जुन फाइल बनेको हुन्छ। नेपाली काङ्ग्रेसले त्यो फाइलहरू बन्नै दिएको छैन अहिलेसम्म, होइन? टिकापुरको फाइल बनेको छ, होइन? भुटानी शरणार्थीको सभापतिज्यूको श्रीमतीको नाममा फाइल बनेको छ, कतिवटा त फाइल बनेकै छैन नि, बन्नै दिएको छैन। र अर्को कुरा, त्यो बेला तपाईँहरूले किन यस्तो केही न्याय र संविधान कानुनको आवाज किन उठाउनु भएन भनेर स्मरण गराउनु भएको? त्यो नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले गलत शब्द प्रयोग गर्नुभयो कि धम्की दिनुभयो भनेर। र इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ कि I am only responsible for what I speak, I am not responsible for what you perceive. तपाईँ के बुझ्नुहुन्छ भन्ने कुराको जिम्मेवारी मेरो होइन, मेरो जिम्मेवारी म के बोल्दैछु भन्ने कुराको मात्र हो। त्यसैले त्यसलाई बोलिसकेपछि फरक फरक किसिमले व्याख्या गर्न पाउँछ, त्यो स्वतन्त्रता हो। उहाँले व्याख्या गर्नुभयो, मैले पनि सुने, मैले पनि घर गएर पत्रकार सम्मेलन सुने, हामीमा के के प्रश्न उठ्यो भनेर। त्यसैले मलाई थाहा छ त्यसको जवाफ अब त्यो उठाउने हो भने अहिले मैले बोलिसकेपछि पनि उहाँहरूले फरक व्याख्या गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। तपाईँले भन्नुभएको त्यो एजेन्टको कुरा त्यो भेरिफाई हुन बाँकी कुरा हो, सोसियल मिडियामा यताउति आएको कुराहरू हो। र त्यसमा युएस एम्बेसीको एउटा डिप्लोमेटिक नोट भन्छ त्यसलाई, डिप्लोमेटिक नोटमा चाहिँ गगन कुमार थापा चाहिँ हाम्रो की इन्फोर्मेन्ट हो, होइन, हामीलाई सूचना उपलब्ध गराउने प्रमुख व्यक्ति हुन् भनेर लेखिएको छ। त्यो डिप्लोमेटिक नोट हो, त्यसलाई चाहिँ यतिकै हामीले त्यसमा यसलाई विदेशी एजेन्ट भनेर कारवाही गरिहाल्नुपर्छ भन्दा पनि त्यसमा छानबिन गर्ने हो।
त्यति महत्त्वपूर्ण विषय संसदमा त्यसरी किन
सुन्नु न, त्यो नबनेको अथवा बनाउन नदिएको फाइलहरू बनाउनलाई चाहिँ हाम्रो गृह मन्त्रालय आज तयार छ?
छ, हामीले काम गर्न थालिसक्यौँ, हामीले काम गर्न थालि नै सक्यौँ।
कहिले सुरु हुन्छ त?
तपाईँलाई म यो दिन यो ठाउँमा यसलाई पक्राउ गरिनेछ भन्न सक्दिनँ, त्यो भन्ने कुरा पनि होइन। तर मैले अस्ति तपाईँहरूकै अगाडि पनि बोलेको थिएँ कि अब यो सुरु हुनुपर्छ, होइन, अब सहीको हो गलतको हो भन्ने कुरा। र एउटा कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, अरू अरू दलमा जति प्रश्नहरू उठिरहेका छन् त्यो सबै उहाँहरूको राजनीतिक हैसियत दुरुपयोग गरेको, अख्तियार दुरुपयोग गरेको बारेमा प्रश्न छन्। हामीमाथि जति प्रश्न उठाइरहेका छन् राजनीति सुरु गर्नुभन्दा अगाडिको प्रश्नहरू हो यो। त्यसैले गर्दा हामीले कतै कुनै प्रश्नहरू उठिराखेको छ भने पनि हाम्रो दलको कोही पनि व्यक्तिले राजनीतिक ओहदाको दुरुपयोग गरेर उठिएको प्रश्नहरू होइन यो। यो उहाँहरूको पृष्ठभूमि, पहिलाको व्यवसाय, पहिलाको कारोबारसँग जोडिएको, यसमा करदाताको एक रुपियाँ पनि सम्बन्धित छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा, लोन लिएको, म तिर्छु भनेको वा तिर्दै गरेको, अब आज कान्तिपुरको फ्रन्ट पेजदेखि उहाँको त्यसको जवाफ त दिइसक्नुभयो कि त्यो त अब हेर्नुहोस्, एउटा यत्रो ठुलो नेता, यत्रो ठुलो मिडियाले होइन क्यास इन्जेक्सन र डाइरेक्टर्स लोनको डिफ्रेन्सेस बुझ्दैन भने त अब के कुरा गर्ने, होइन? त्यो डाइरेक्टर्स लोनलाई चाहिँ उहाँले सहकारीको पैसा लिएर आयो भनेर क्यास इन्जेक्सन देखाइदिनु भयो, त्यो होइन, त्यो फन्ड इन्जेक्सन होइन, त्यो डाइरेक्टर्स लोन हो, त्यो हुन्छ। किनकि त्यहाँ तपाईँले देख्नुभयो कतै पनि सहकारी, कुनै सहकारीको नाम उल्लेख गरेको छैन। त्यसैले गर्दाखेरि यो प्रश्नहरू, यो स्नो बलिङ क्वेसन्स भन्छ होइन, त्यो हिउँको डल्लो गुर्किँदै जान्छ, गुड्दै जान्छ अनि क्वेसनहरू आउँदै जान्छ भन्ने हो। यो निरन्तर भइरहन्छ, त्यतिकै नियत भयो भने।
विदेशीलाई सूचना बेच्ने एजेन्ट खोज्छै खोज्दैन सरकार?
हजुर
विदेशीलाई एजेन्ट सूचना बेच्ने एजेन्टलाई खोज्छै खोज्दैन सरकार?
खोज्छ नि, त्यो त खोजिहाल्छ नि, होइन? त्यो खोज्छ, छानबिन हुन्छ।
त्यति गम्भीर विषय सामाजिक सञ्जालमा आयो भनेर संसदमा रेकर्डमा राख्नु कति?
त्यो अब हिजो बोलिसक्नु भयो त्यो कुराको बारेमा छानबिन हुन्छ, अर्को नोट आउँछ, होइन? र त्यसमा चाहिँ त्यस्तो सेन्सिटिभ कुरा तपाईँले सोध्दैमा म जवाफ दिँदै गरेर बस्न पनि सक्दिनँ।
विश्वासको मत चाहिँ के हुन्छ आज? विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ?
विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ र सत्ता पक्षले आजको विश्वासको मत पाउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
मत त लिनुभयो होइन। अब विश्वासको मत लिँदा चाहिँ त्यो राष्ट्रपतिको जुन नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम थियो त्यस्तै सहजीकरण गरे भए हुन्थ्यो, अलिक सुहाउँदो देखिएन कि।
अब हेर्नुहोस्, अब कसरी यो संसदको मूल्य र मान्यतालाई यो सरकारमा बस्नेहरूले तिलाञ्जली दिएको जुन अवस्था छ, यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो सङ्केत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन। उल्टो तथा नाम त्यो पदको जिम्मेवारीको जुन महत्त्व छ, हैसियत छ, त्योभन्दा तल झरेर जस्ता अभिव्यक्तिहरू हिजो आए, त्यसलाई नेपाली काङ्ग्रेसले घोर भत्सर्ना गरेको छ र सरकारको, समग्र सरकारको, यो गठबन्धनको सरकारको रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा दल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिले पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा, संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ। र यो सहकारी प्रकरणमा त यस्तो लाग्दछ, यो रवि लामिछानेजी मात्रै नभएर धेरै उहाँहरूको सहभागिता यो छानबिनले खुल्दै जान्छ भन्ने डर पनि उहाँहरूलाई चाहिँ छ भन्ने पनि यो जुन किसिमको हामीले एउटा सामान्य माग हिजोको दिनमा सानो सानो कुरामा चाहिँ न्यायिक समिति, उच्च स्तरीय समिति, संसदीय छानबिन समिति बन्थ्यो, तर आज यत्रो चाहिँ गहन विषयमा र उहाँको प्रत्यक्ष संलग्नता देखेको अवस्थामा पनि नगरेर उल्टो अनर्गल कुराहरू जुन चाहिँ गर्नुभएको छ र स्वयं उहाँको अभिव्यक्तिबाट, लामिछानेज्यूको अभिव्यक्तिबाट यस्तो लाग्छ उहाँले स्वीकार गर्नुभएको छ। अप्रत्यक्ष यसो विश्लेषण गर्नुभयो भने यो दुरुपयोग भएको, संलग्न भएको स्वीकार गर्नुभएको छ। तर मलाई मात्रै गर्ने हो र अरूलाई पनि गर्नुभयो भन्नुभयो। हामीले चाहिँ भनेका छौँ नेपाली काङ्ग्रेसको संसदीय दलको मिटिङले उहाँहरू त झन् त्यही निकायमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ, जसलाई औँलो उठाउनु भएको छ त्यो खुला छ, के अनुसन्धान गर्नुपर्छ, के गर्नुपर्छ खुला छ भनेर नेपाली काङ्ग्रेसले भनिसकेको पनि अवस्था छ। तर मलाई लाग्छ एउटा ग्रेटर डिजाइनमा यो सम्पूर्ण कुराहरू चाहिँ भइराखेको छ र यो लोकतान्त्रिक मूल्य र मान्यता र यो चाहिँ संविधानलाई कमजोर गराउने बाटोमा समग्र यो गठबन्धन दल, प्रधानमन्त्री स्वयं र सबै उहाँहरू चाहिँ लागेको स्पष्ट यसबाट देखिन्छ।
मूल्य चुकाउनुपर्छ भन्ने
त्यो घोर आपत्तिजनक भाषा छ कि उहाँले, हामीले जबकि संसदमा कुनै पनि कार्यसूची यो छानबिन समिति नबनाएसम्म हामी अगाडि बढाउन दिँदैनौँ र उहाँहरूले चाहिँ अल्मलाइरहनुभयो, संसदीय समिति बन्छ बन्छ भनेर बन्नेतर्फ उहाँहरूको कुनै तदारुकता देखिएन। अनि त्यसैभित्र फेरि अहिले चाहिँ विश्वासको मत फेरि आजै आजै नली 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 नहुने त त्यस्तो केही पनि थिएन। त्यसको बावजुद उहाँहरूले चाहिँ ल्याउनु भयो। मूल्य त उहाँहरूले चाहिँ चुकाउँदै हुनुहुन्छ। यो लोकतन्त्रलाई खतरामा, संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसकारण यो शब्द हाम्रो खिलाफ, हाम्रो विरुद्ध प्रयोग गर्नु चाहिँ घोर दुर्भाग्यपूर्ण कुरा छ र यसको घोर हामी विरोध गर्छौँ।
हस्, धन्यवाद। काम हो होइन, प्रतिपक्षले व्यापक अविश्वास गरेको अवस्थामा अलिक सुहाउँदो चाहिँ देखिएन होइन दृश्य।
अब प्रतिपक्षले विरोध गर्ने प्रतिपक्षको आफ्नो लोकतान्त्रिक तरिका हो, तर फेरि पनि अस्ति दिनभरि सहमति जुटाएर संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीको बारेमा उठेका प्रश्नहरूको अतिरिक्त देशभरिका सहकारीहरूको बारेमा टुङ्गो लगाउने गरी प्रक्रिया अगाडि बढेको थियो। हिजो स्वयं प्रतिपक्षले नै अस्ति गरेको सहमतिको कहीँ न कहीँ उल्लङ्घन गर्नुभयो र आज हामी यो ठाउँमा पुग्यौँ र फेरि पनि बजेट पनि ल्याउनै पर्नेछ, नीति कार्यक्रम पनि ल्याउनै पर्नेछ र विश्वासको मत छैन फेरि मत लियोस् भनेर दिएको विश्वासको मत फिर्ता लिएपछि कानुनी व्यवस्था अनुरूप प्रधानमन्त्रीले एक महिनाभित्रमा प्रधानमन्त्रीले तोकेको समयमा विश्वासको मत लिने कानुनी प्रावधान छ।
देशको प्रधानमन्त्रीले
त्यसो भएर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभालाई म प्रतिको विश्वास छ कि छैन दिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो, विश्वासको मतमा जानुभयो, प्राप्त गर्नुभएको छ विश्वासको मत।
मान्यज्यू, देशको प्रधानमन्त्रीले रोस्ट्रमबाट प्रतिपक्षलाई त्यसरी थ्रेट दिन मिल्छ?
फेरि हतार पनि त थियो नि होइन, अदालतमा विचाराधीन छ विषय।
अब तपाईँहरूको दिन गिन्ती सुरु हो,
अनि प्रतिपक्षले हाम्रो दिनगिन्ती सुरु भएको छैन, प्रतिपक्षले पनि लोकतान्त्रिक प्रक्रिया अनुरूप प्रधानमन्त्रीले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेको बेलामा विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ? मिल्दैन नि त त्यो त।
त्यो प्रतिपक्षीको अधिकार हो नि त।
हो, प्रधानमन्त्रीले पनि कमसेकम लोकतान्त्रिक भनेको पार्टीले विश्वासको मत लिने बेलामा विरोध गर्नु स्वाभाविक थियो, तर ओएल गएर रोक्ने कुरा जो गर्नुभयो त्यसलाई प्रधानमन्त्रीले जवाब दिनुभयो।
भनेपछि प्रधानमन्त्री प्रचण्डसँग जसले चाहिँ प्रतिपक्षको भूमिका निभायो उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने।
मान्यज्यू,
बिल्कुलै ठुलो मूल्य चुकाउनु पर्दैन। प्रधानमन्त्रीले फेरि पनि सबैलाई सहमति संवादको तरिकाद्वारा नै अगाडि बढ्न चाहन्छु। यो शैलीको प्रधानमन्त्रीले विरोध गर्नुभएको हो।
अब सदनका
विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाब दिनुभयो।
आज प्रधानमन्त्रीले बोल्नु भएको शैली चाहिँ कतै त्यो 52देखि लिएर 62तिरको भाष्य हो कि होइन?
सदनका बाँकी कामहरू कसरी अगाडि बढ्छन्, जस्तो नीति कार्यक्रम पारित गर्नुपर्ने छ।
धेरै जमाना धेरै टाढा गइसक्यो, 52 62को कुरा छैन।
मान्यज्यू, नीति कार्यक्रम बजेटको प्रक्रियामा पनि यसरी नै अगाडि बढ्नुहुन्छ?
अहिले हामी चाहिँ 81 सालमा छौँ।
नीति कार्यक्रम बजेट
80-81 सालमा भएको हुँदाखेरि 52मा 17 सालमा के थियो, 27 सालमा के थियो, यी कुरा छोडिदिनुहोस्। अहिले हामी 81मा छौँ। 81मा नीति कार्यक्रम र बजेट पास गर्नुपर्ने छ। नीति कार्यक्रम र बजेट पास गर्ने संवैधानिक व्यवस्था छ। 15 गते हामीले बजेट ल्याउनै पर्छ। बजेट ल्याउनुभन्दा पहिला यो खास गरी नीति चाहिँ पास गर्नै पर्छ। त्यसको निम्ति प्रतिपक्षले रोस्टम घेरेर होइन कि विरोध गरेर लोकतान्त्रिक संस्कार देखाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
मान्यज्यू, अबका बाँकी काम छन् नि, तपाईँले भने नीति कार्यक्रम पास गर्नुपर्ने, बजेट पेस गर्ने, छलफल गर्ने, पास गर्नुपर्ने विषय छन्, यसरी नै अगाडि बढ्नुहुन्छ अथवा अरू संवैधानिक अरू उपाय केही खोज्नुहुन्छ, के हुन्छ अब संसदमा?
अनि संवैधानिक उपाय खोज्छौँ, सकेसम्म सहमतिको नै उपाय खोज्छौँ। आज पनि सहमति गर्न खोजिएको, सहमतिको उपाय खोजिएकै हो। हिजो तपाईँले देखिहाल्नुभयो, हिजो सहज बनेन र फेरि पनि नीति कार्यक्रम बजेट भनेको राष्ट्रको साझा सबैभन्दा ठुलो कार्यक्रम भनेको नीति कार्यक्रम बजेट हो। त्यो नीति कार्यक्रम र बजेट चाहिँ पारित गर्ने बेलामा हाम्रो तर्फबाट, सरकार पक्षले खास गरी प्रधानमन्त्रीको तर्फबाट सहमति गर्ने प्रयत्न गर्नुहुन्छ। अब विरोध भयो भने संवैधानिक सङ्कट हुन्छ, नीति कार्यक्रम बजेट ल्याइएन भने। त्यसो भएर विरोध भयो, विरोधको बावजुद पनि नीति कार्यक्रम बजेट ल्याउनुपर्छ। सदनै नभएको बेलामा अध्यादेश मार्फत त नीति कार्यक्रम बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ भने सदन चलिरहेको बेलामा त सरकारले त बजेट त ल्याउनै पर्छ। त्यसो भएर सकेसम्म सहमतिद्वारा हामी ल्याउने प्रयत्न गर्छौँ। धन्यवाद सर।
प्रतिबद्धता छौँ। संसदीय प्रजातन्त्र र संसदीय व्यवस्थाप्रति प्रहार जसले गर्यो र संविधानको विपरीत जसले काम गर्यो त्यसको हामी घोर भर्सना गर्दछौँ। अहिले सबै प्रतिपक्षमा बसेका दलहरू मान्य शेरबहादुर देउवाको कार्यकक्षमा बसेर हामीले एउटा निर्णय गरेका छौँ। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गर्यो, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको छौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ। आज हामी अहिले केही समय पछाडि नेपाली कांग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने हो, अब
जस्तो तपाईँको पनि सही ठिक थियो त जुन एउटा सांसद भएर गर्नुपर्ने।
मूल्य कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला।
चर्को मूल्य चुकाउनु पर्छ भनेर उहाँले चुनौती दिनुभएको छ।
संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
जस्तो तपाईँ सांसद भएर जुन भूमिका आज खेल्नु भएको छ, जसरी तपाईँलाई देखिएको छ, त्यो पनि सही थियो त?
के गरेको थियो
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि थियो तपाईँहरूले सांसदहरूले गरेको गतिविधि।
हामीले गरेको? तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्ट्रमबाट प्रधानमन्त्रीले बोल्नुभएको त्यो अभिव्यक्तिलाई नेपाली कङ्ग्रेसले
गृहमन्त्रीले
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्।
कसरी लिएको छ?
हुन त जुन संस्कृति, जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला। धन्यवाद।
हस् त,
तपाईँको मात्रै तटस्थमा पर्छ जहिले पनि मत, के कारणले यो पुरै?
अब पुँजीवादी पार्टीहरूको विश्वास भएन हामीलाई र हामीले यो 35 वर्ष पालै पालो सरकारमा जानेहरूको काम कारबाही हेर्दाखेरि 80 लाख युवाहरू विदेश पठाइयो, शिक्षा स्वास्थ्य छैन नेपालीलाई, दाल चामल तरकारी पनि भारतबाट किनेर खानुपर्ने र ऋण 24 खर्ब रुपियाँ पुग्यो, व्यापार घाटा 18-20 खर्ब पुग्यो भनेपछि कुनै पनि पार्टीले राम्रो गरेन, त्यसकारण तिमीहरू ठिक छैन भनेर हामीले मत नदिने।
आज संसदमा जे भयो नि यो प्रति चाहिँ तपाईँको प्रतिक्रिया के छ?
अब संसदीय व्यवस्था काम लाग्दैन भन्ने पुष्टि भइरहेको हो, हिजो पनि भइसक्यो हो। यस्तो त यो अहिले मात्र होइन, यस्तो प्रमुख विपक्षीले नारा लगाउँदै कारवाही अगाडि बढ्ने त हिजो पनि भइसक्यो हो, यो पहिलोचोटि होइन। यसले यो पुँजीवादी व्यवस्था हो, यसले देश र जनताको समस्या समाधान गर्न सक्दैन। पुँजीवादी पार्टीहरू नाम कम्युनिस्ट राखे पनि काङ्ग्रेस राखे पनि एउटै हो, देश र जनताको लागि काम गर्ने होइन भन्ने पुष्टि भयो।
तपाईँहरू पनि यही पुँजीवादी व्यवस्थाको मतियार त हुनुभयो नि।
अब त्यसो भए त हामी नेपाली जनता सबै त्यसैमा पर्छ, होइन? तपाईँ पनि होइन पुँजीवादी व्यवस्थाको मटियार, हामी पनि होइन। त्यस्तो हो, हामीले आफैलाई गलत ठाउँमा राख्नु हुँदैन। हामी त देश र जनताको लागि इमान्दारीपूर्वक सेवा गर्छौँ भनेर लागिरहेछौँ।
प्रतिपक्षले
संसदमा हिजो राष्ट्रसभा सभापतिले समिति बनाउनुहोस् हामीलाई सहमति छ भन्दै गर्दा काङ्ग्रेसले आज जे गतिविधि देखायो नि त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब छानबिन त सुगौली सन्धि यतादेखि हामीले गर्नुपर्छ भनेर उठाएका छौँ। किन भन्दाखेरि सुगौली सन्धि हुँदा नेपालबाट गएका दुईजना प्रतिनिधिले भारतमा जग्गा लिएर हाम्रो जमिन चाहिँ नेपालको भूमि कम गराइदियो के। अब राणाहरूले के गरिदियो, युवालाई गोर्खा भर्तीमा पठाइदियो, पाउन्ड लिएर बेलायत र भारतमा जग्गा जमिन जोड्यो। सबै छानबिन हुनुपर्छ, पञ्चायतको बहुदलको सबै छानबिन हुनुपर्छ।
गृहमन्त्रीले हिजो जे जे नाम लिएर काण्डहरू लिएर आउनु भयो नि अगाडि, त्यो सधैँ हाम्रो संसदीय व्यवस्थामा चाहिँ के भइरहेको छ भने नाम लिने, खोलिदिउँ भनेर धम्काउने, तर ती एक्सनमा चाहिँ कहिले नआएको देखियो क्या। तपाईँ के भन्नु?
अब गृहमन्त्रीज्यूको काम भनेको कार्यान्वयन गरेर देखाउने हो, कुनै अनियमितता छ भने त्यसको विरुद्ध मुद्दा दिने हो।
धम्काएको जस्तो बढी भयो क्या उहाँको अभिव्यक्ति सुन्दा,
मैले त्यही भन्दैछु, गृहमन्त्रीको जिम्मेवारी भनेको अनियमितता देख्ने साथ त्यसको कारवाही गरेर देखाउने हो। अब कारवाही नगर्ने हो भने गृहमन्त्रीको सामर्थ्य योग्यता नपुगेको पुष्टि हुन्छ। हस्, धन्यवाद।
कि त्यति जबरजस्ती गर्न मिल्छ होला, त्यसरी आवश्यकता थियो होला त्यसरी?
आवश्यकता थियो।
हामीले संविधान अब तपाईँ हामी सबैले पढेका छौँ, देशमा कानुन छ, लोकतान्त्रिक पार्टीहरूले गर्ने एउटा लोकतन्त्रको चाहिँ अभ्यास छ। त्यस कारणले यो उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूको जे माग थियो 2 महिनासम्म, त्यो त हिजो स्पष्ट हामीले दिएका छौँ। त तपाईँहरू उहाँले मागेको संसदीय समिति बनाउनले त हाम्रो सभापतिज्यूले, गृहमन्त्रीज्यूले स्पष्ट भनिदिनु भएको छ। त अब के चाहियो?
त्यस कारणले यो अब हामीलाई के लाग्थ्यो भने लोकतान्त्रिक पार्टीहरूले, लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू। हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ। त्यस कारणले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यस कारणले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ किन देश त चलाउनु पर्यो। तपाईँको चाहिँ जनताको काम गर्न भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन। काम त गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको। त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशिया चाहिँ रासोपा पनि बन्ने हो त अब?
के थप
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
के फेरि त्यो 52 र 62सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन।
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो।
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन, एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ। उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन। हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्, तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो त?
आज पनि रासोपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के हो भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। यति कुरा स्पष्ट। त्यस कारणले हामीलाई
हस् त,
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन। जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ, यस केही फरक पर्दैन यसले।
हस् त,
जुन तपाईँले गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छे त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको छ। उहाँले अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउँ न, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिराख्नु भएको छ कि, यसलाई त्यसरी बुझौँ।
त्यो तपाईँको मूल्याङ्कन हो।
भर्खर
त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त। फाइल त धमाधम खोल्यो भइहाल्यो नि, किन संसदमा बोल्दा?
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खुलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइल खोले के कारवाही गर्न सक्नुहुन्छ? कारवाही गर्न सक्नुहुन्छ?
कारबाही गर्ने चाहिँ हजुरको यो न्यायालय छ। त्यस कारणले हामीले गर्ने प्रक्रियामा हामीले गर्न मिल्ने, गृह मन्त्रालयले गर्न मिल्ने, सरकारले गर्न मिल्ने सरकारले गर्छ, त्योभन्दा बाहेक न्यायालयले गर्छ।
जबरजस्ती। र अर्को कुरा, मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो?
र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीप्रति, कुनै पनि मान्छेप्रति अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ।
मान्यज्यू, यही बिचमा चाहिँ प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई, नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो मूल्य चुकाउनुपर्छ
तपाईँहरूले आज जस्तो छ नि,
त्यो
है भनेर दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
एकैछिन है, सुन्नु न।
काङ्ग्रेसलाई नै सोध्नु होला।
आज चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ संसदीय रेकर्डमा चाहिँ
प्रतिपक्षमा त तपाईँ पनि हुनुहुन्छ नि,
कसैले धम्की दिएर, हामी धम्की दिएर डराउने मान्छे होइन।
एकैछिन है मान्यज्यू, आज तपाईँहरूको उपस्थिति चाहिँ संसदीय अभ्यासमा इतिहासमा दर्ज भएको छैन। तपाईँहरूको उपस्थिति अब कसरी दर्ज गराउनुहुन्छ?
अब त्यही भएर सम्माननीय सभामुख महोदयज्यूलाई अहिले पनि भन्छु, तपाईँ सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता हो, यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छैन। यसरी पनि गर्न मिल्छ? यो कहाँको न्याय हो, कहाँको न्यायोचित हो? सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाँकी छ नि त, विश्वासको मत भोलि पर्सि लिँदा पनि त हुन्छ। त्यो भएको हुनाले सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्ष दलहरूको बैठक पनि भर्खर सकिएको छ। हामी सबैको निर्णय के छ भने सभामुख सभामुख जस्तो रहनु भएन। हस्, धन्यवाद।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आफ्नो निर्णय गर्छ कि कङ्ग्रेसले के निर्णय गर्छ त्यसलाई वेटिङ गर्छ?
हामी आफ्नै निर्णय गर्छौँ, अर्काको निर्णय।
के निर्णय गर्नुहुन्छ? अब भोलि पनि बैठक छ।
के के निर्णय गर्नुहुन्छ?
सभामुख पार्टीको कार्यकर्ता जस्तो देखिनु। हस्, धन्यवाद।
यस्तो अहिले उहाँले नै भन्नुभयो नि 17 महिनामा चाहिँ 4 चोटि लिन पर्यो भनेपछि त उहाँले सबै कुरा खुलस्त गरिहाल्यो। मैले केही भनौँ यहाँभन्दा थप के भन्ने?
अगाडि हेर्नु।
17 महिनामा एउटा मान्छेले 4 पटक चाहिँ अब विश्वासको मत लिनु पर्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो नि। यस्तो किन गर्नु पर्यो? किन पटक पटक तपाईँ चाहिँ उता बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पर्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो।
सत्ता पक्षले त अहिले सभ्य छौँ भनिराख्नु भएको छ।
होइन, उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ? त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि, त्यस्तै हो।
सभामुखले चुक्नुभयो भन्ने हो,
हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि, होइन?
सभामुख चुक्नुभयो भन्ने हो तपाईँ।
उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन।
मान्यज्यू, यो उन्नत गणतन्त्रको उपहास हो। यो उन्नत गणतन्त्रमा वाद विवाद प्रतिवाद हुन्छ भनेर भनेको छ सत्ता पक्षका सांसद।
होइन, गणतन्त्रको दोष होइन, यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र, यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छ।
आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनुपर्छ है भनेर भन्नुभएको छ। यसलाई प्रतिपक्षले यसलाई कसरी लिनु भएको छ?
सत्ता पक्षले हो, होइन होइन, सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा चार चारपट्टि विश्वासको मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई, लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारण
तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्न?
होइन। होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने
मान्यज्यू, यो आवेग चाहिँ सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो।
भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के, यसलाई कसरी बुझ्नुहुन्छ?
हो, खतरा हो। मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँडी।
तपाईँहरूलाई पनि यो सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो यो आजको?
किन हामी त सधैँ सत्ता बाहिर प्राय यता होइन, त्यो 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 होइन।
त्यस्तै देखियो, किनभने हुँदाहुँदैको गठबन्धन छोडेर यता आउनु परेको छ।
किन छोडियो गठबन्धन? गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन बनेको थियो याद छ तपाईँलाई?
प्रधानमन्त्री बालकोट जानुभयो, तपाईँहरू बाध्य हुनुभयो छोड्नका लागि।
होइन होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74मा चाहिँ गठबन्धन किन बन्नु पर्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो, त्यति बेला चाहिँ संसद दुवैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो, त्यो सङ्कट सत्ता पक्षबाटै हो बढी।
हस् त, हस् त।
ल धन्यवाद।
पहिलो कुरा त आज संसदमा सामान्य सभामुखज्यूले जुन कार्य गर्नुभयो त्यो एउटा संवैधानिक कार्य हो र सरकारको काम, संसदको काम र संवैधानिक काममा हामीले फरक छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त के विश्वास थियो भने नेपाली काङ्ग्रेस जस्तो लामो एउटा संसदीय अभ्यासबाट आएको पार्टीले सरकारले विश्वासको मत लिन्छु कि ममाथि प्रश्न उठे अथवा एउटा परिस्थिति बन्यो र संवैधानिक रूपमा म विश्वासको मत लिन्छु भनेर सामान्य सभामुखज्यूलाई जुन पत्राचार गर्नुभयो, त्यसपछि सामान्य सभामुखज्यूले सदनको कार्यसूचीमा जो राख्नुभयो त्यसमा नेपाली काङ्ग्रेस जस्तो एउटा लामो संसदीय अभ्यास गरेको पार्टीले त्यो अवरुद्ध गर्छ होला भन्ने मलाई चाहिँ लागेको थिएन। तर उहाँहरूले त्यो संसदलाई अवरुद्ध गर्ने जुन किसिमको प्रयत्न गर्नुभयो त्यो राम्रो भएन। यसले नेपालको संसदीय प्रणालीलाई कदाचित राम्रो गर्दैन। योबाट हामीले सबैले शिक्षा लिनुपर्छ। यो गर्ने दिन थिएन। विपक्ष र सत्तापक्षका विमतिहरू हुन्छन्, ती विमति राख्ने समय हुन्छ, विमति राख्ने बैठकहरू फरक हुन्छन्। आज पहिलो बैठक अगाडि जान नसके पछाडि, संसदको कार्यसूची अगाडि बढ्न नसके पछाडि सामान्य सभामुखज्यूले दोस्रो बैठक स्थगित भएको अर्को पुनः बैठक चाहिँ नितान्त प्रधानमन्त्रीको त्यो संवैधानिक कार्यका लागि डाक्नु भएको थियो। त्यहाँ पनि कङ्ग्रेसले जुन आफ्नो निरन्तर जे गर्दै आएको छ त्यो देखाउँदाखेरि एउटा लोकतान्त्रिक मान्छे संसदीय प्रणालीमा विश्वास गर्ने र हामीले जो राजनीतिक सङ्घर्षमा ल्याएको व्यवस्थामा विश्वास गर्ने मान्छेलाई मलाई राम्रो त लागेको छैन, तर यो जे भयो त्यो चाहिँ राम्रो भएन।
त्यो सत्ता पक्षले चाहिँ समिति बनाउन मानेन भन्ने आरोप छ नि
यहाँहरू सबैलाई जानकारी छ, सत्ता पक्षले कार्यदल बनाइसक्यो। समिति बनाउने भन्ने कुरा शनिबारको दिन सर्वदलीय बैठक गरेर बालुवाटारमा प्रधानमन्त्रीले त्यो सबै दलसँग सल्लाह गरेर टुङ्गिसकेको थियो। त्यहाँबाट कार्यदल बन्यो। कार्यदलले अब के के काम गर्ने भन्ने विषयमा काम गर्दा यो त अगाडि गइसकेको कुरा हो। उहाँहरू किन अल्झिनु भएको छ त्यो बुझ्न सकिरहेको छैन। तर आज विश्वासको मत जो लिने थियो यो त स्वाभाविक जानुपर्छ।
झारा टार्ने कार्यदल समिति बनाउन खोज्नुभयो भन्ने सत्ता पक्ष।
त्यो चाहिँ नि उहाँहरूको अब कस्तो हुन्छ भने यो दलीय व्यवस्थामा आज हामी जुन अवस्थामा छौँ त्यो यही नै हो भन्नलाई त 84 पछाडि त्यो वातावरण बन्यो भने पार्टीहरूले भन्ने होला, होइन भने आज हामीले उचित सम्मानसहित सम्झौता नै गर्ने हो र त्यसमा सबैको बुझेरै गर्ने हो। त्यो
भनेपछि संसद यही ढङ्गले अगाडि बढ्ने हो कि केही विकल्प सोच्नु भएको छ कि सत्तापक्षको ढङ्गबाट कसरी हेर्नु भएको छ?
नीति तथा कार्यक्रम कसरी पारित गर्नुहुन्छ तपाईँहरूले यो अवस्थामा?
यही ढङ्गले संसद अगाडि बढ्छ कि के छ अबको?
होइन, संसद यही ढङ्गले त अगाडि बढ्दो रहेनछ भन्ने कुरा त गएको एक दुई दिनमै देखिसकेको छ। संसद यही ढङ्गले अगाडि बढ्दैन। अब नेपाली काङ्ग्रेससँग फेरि संवाद हुन्छ। उहाँहरूले उठाउनुभएका कतिपय जनतासँग देशसँग सम्बन्धित मुद्दाहरूमा सरकारले सहकार्य गर्नुपर्छ र यसलाई सुचारू रूपमा अगाडि लानुपर्छ।
नीति कार्यक्रम कसरी पारित गर्नुहुन्छ यो अवस्थामा?
होइन, उहाँहरूले सहमति गरेर अब सब सदनलाई यसरी भद्रगोलमा होइन व्यवस्थित तरिकाले लैजाउँ भनेपछि त पास त्यो सरकारले पनि त्यसमा ध्यान दिन्छ, काफी काम गर्छ,
बजेट ल्याउनु पर्ने छ, सरकारको दायित्व होला।
अनि
माने मुद्दा
त्यो भइहाल्छ।
गिरिबन्धु टी स्टेट
एउटामा अल्झिया छ कि यो सहकारी पीडितसँगको सहकारीको कुरा लिएर आएर अहिले संसद अवरुद्ध छ। यो सहकारीको समस्या समाधान गर्नको लागि चाहिँ रासपाले भनौँ सरकारको तर्फबाट चाहिँ कस्तो खालको पहल कदमी चालेको छ कि 2 महिनासम्म
यसमै जोडिदिन्छु,
अनि
संसद बन्द भइरहेछ, अवरुद्ध छ?
एउटा कुरा
यसमै जोडिदिन्छु। हिजो कङ्ग्रेसको महामन्त्रीले प्रेस मिट गरेर जुन जुन गृहमन्त्री विरुद्ध प्रमाण यो छ भनेर पेस गर्नुभएको छ नि, त्यसमा राष्ट्रसभाको धारणा पनि अलिकति
म यहाँहरूलाई यति मात्रै भन्छु, लामो समयदेखि हामीले यो विषयमा कुरा गर्दै आएका छौँ। आज सरकारले विश्वासको मत लिएर यो जुन सहकारीको कुरा र सहकारी रासोपाका हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीसँग जोडेको कुरा नितान्त सहकारीको कुरा मात्रै थिएन भन्ने कुरा यहाँहरूले पनि बुझ्नुपर्छ। यो राजनीतिक कुरा थियो। यो राजनीतिक कुराको कुनै राजनीतिक कुरा व्यक्तिमाथि लगेर थोपरिएको थियो, त्यसरी हुँदैन भन्ने मात्रै हो। सहकारीको समस्या समाधान गर्न सबैभन्दा पहिला गएको मङ्सिर 11, 12 र 13 गतिको जलेश्वर बैठकमा हामीले समिति बनाएका हौँ, हामीले काम गरेका हौँ कि यसको समस्या के हो भनेर। तर यो विषयलाई कहाँसम्म पुर्याउन खोजिँदै थियो भन्ने कुरा यहाँहरू सबै त्यसको जानकारी हुनुहुन्छ। आज सरकारले विश्वासको मत लिएर आफ्नो काम अगाडि बढाएर त्यो सबै कुरालाई रोकेको छ। अब हेरिराख्नु होला, मैले यहाँहरूलाई जानकारी गराउँ, भोलि 11 बजे बैठक छ। भोलिदेखि नेपाली काङ्ग्रेस हामी मजाले सद्भावसहित सदनमा देश र जनताको मुद्दामा छलफल गर्न आउनेछ।
अनि गिरिबन्धु टी स्टेटको कुरा होइन
कङ्ग्रेसले
रासोपा र एमाले बीच गिरिबन्धु र सहकारी साटासाट भयो भन्ने छ, के हो यो?
नि, गिरिबन्धु टी स्टेटको कुरा होइन नि,
यो त अब यो हदसम्मको टिका टिप्पणी राम्रो हुँदैन।
होइन, हिजो बोल्नु भएन नि त्यो बारेमा।
अर्को बोल्नु भयो नि त,
महामन्त्रीले नै भन्नुभयो।
काङ्ग्रेसका कुराहरू मात्रै
होइन?
त्यो कुरै निस्केन नि,
अर्को होइन,
निकाल्नु भयो, काण्डहरू मात्रै।
कुरै निस्केन।
यस्तो हुन्छ। तपाईँहरूलाई याद छ, लामो समयदेखि रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि
नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि हामीले त हिजो मात्र बोलेको, लामो समयदेखि 2 महिना भयो बोलेको बोल्दै बोलेको बोल्दै व्यक्तिगत कुरा गरेको गरे। उहाँले हिजो यस्ता पनि कुराहरू थिए मात्र भन्नुभयो, बोलेको होइन, हिजो पनि थिए यस्ता कुरा, ती कुराहरू उठेन भनेर एउटा प्रश्न गर्नुभएको र जानकारी दिनुभएको थियो। इतिहास त्यो पनि पत्र पत्रिकामा रेजिस्टर भएको कुरा, अरू केही पनि होइन।
केपी ओलीले बचाउ गर्नुभयो गृहमन्त्रीलाई भनेर हो तपाईँहरूले पनि।
हस् ल नमस्कार। हस् ल।
र सहमति सहकार्य नै नेपाली कङ्ग्रेसको मूल नारा थियो, गिरिजाप्रसाद कोइरालाको नारा थियो र त्यस कारणले माओवादीको शान्ति प्रक्रिया पनि भएको हो र आज संविधान सभा पनि, संविधान सभाबाट संविधान बन्ने पनि काङ्ग्रेसकै नेतृत्वदायी भूमिका थियो। एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु, किनकि त्यो गिरिजाप्रसाद कोइरालाको सपना थियो तर पुरा भयो सुशील कोइरालाको नेतृत्वमा। त्यस कारणले अहिलेको काङ्ग्रेसको नेतृत्वमा केही व्यक्तिमा उच्छृङ्खलता देखिन्छ, तर समग्र काङ्ग्रेसको नेतृत्व यस्तै लम्किएर संसदीय व्यवस्थालाई हानि हुने काम गर्छ मलाई लाग्दैन। किनकि वामपन्थीभन्दा पनि कङ्ग्रेसको लागि संसदीय व्यवस्था चाहिन्छ। किनकि अस्ति संविधान बन्दाखेरि पनि दुई थरीको बाटो चलिरहेको थियो, कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको कुरा पनि थियो, प्रत्यक्ष निर्वाचित को कुरा थियो र संसदबाट निर्वाचित। यो संसदबाट निर्वाचित प्रधानमन्त्री काङ्ग्रेसको बटम लाइन थियो। त्यस कारण काङ्ग्रेसले आफै आफ्नै सिद्धान्तलाई आफै बन्चरोले हान्दैन, किनकि काङ्ग्रेसको मूल सिद्धान्त भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो। किनकि म 12 बुँदेमा पनि दुईवटा बुँदा भएको थियो, त्यो बेला पनि मैले भनेको थिएँ कि माओवादीले संसदीय व्यवस्था स्वीकार गर्ने र काङ्ग्रेसले गणतन्त्र स्वीकार गर्ने, यही 12 बुँदेमा दुई बुँदे भयो, त्यो क्रक्स थियो। त्यस कारण आज जे भएछ त्यो नहुनुपर्ने हो। वास्तवमा एउटा पार्लियामेन्ट्री हेल्दी डेमोक्रेसीको लागि पार्लियामेन्टमा डिबेट र डिस्कसनको थलो हो, यो लडाइँको थलो होइन। लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ। तर यो के हो भने विचार आफ्नो आफ्नो हुन्छ, देशको पक्षमा आफ्नो आफ्नो कुरा राखिन्छ, विचारले एकअर्को विचार काटिन्छ, एउटा सिद्धान्त। तर अनि अवरुद्ध गर्ने दिनका दिन नाराबाजी मलाई लाग्छ कि यो लामो गर्दैन।
समाधान के हुन सक्छ त छोटोमा भन्ने?
समाधान एउटा कुरा के भने आखिर दुईटै पक्ष संसदीय समिति बनाउनुमा एग्री नै छन्, सरकार पनि र विपक्ष पनि। मात्र टिओआरमा अलिकति समस्या छ। मलाई लाग्छ एक दुई दिनभित्र टिओआरमा पनि सहमति हुन्छ होला मलाई लाग्छ।
तपाईँले याद गर्नुहोस्, अरू देशको एउटा उदाहरण राख्थ्यौँ है त। केही महिना अगाडि गएको 80 सालको पुस महिनामा जस्तो लाग्छ मलाई, इन्डियन पार्लियामेन्टमा लोकसभामा दुईजना युवाहरू चाहिँ त्यो संसदमा पसेर उनीहरूले त्यहाँ त्यो पहेँलो धुवाँ उडाएपछि तिनीहरूलाई पक्रियो। त्यो केसमा संसदको सुरक्षा उल्लङ्घन भयो। कसरी उल्लङ्घन भयो? गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर नाराबाजी र धरना गर्दाखेरि एक दिनमै माथि राष्ट्रिय सभा के अरे राज्यसभा र तल लोकसभाको गरेर 72जना सांसदहरूलाई त्यहाँ निलम्बन गरिएको थियो, निकालिएको थियो र जम्माजम्मी त्यो कालखण्ड त्यो अवधिमा
मान्यज्यू
170।
92जनालाई हटाइयो। मैले के भनेको भन्दाखेरि त्यो माग त जायज थियो नि कि सेक्युरिटी ल्याप्स भयो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरामा जवाफ नदिए बापत गर्दा हाम्रोमा त नारा पनि लागिराख्यो, मतदान पनि भयो, प्रक्रिया पनि चल्यो, अपोजिसनले आफ्नो असहमति पनि जाहेर गर्यो।
अझै पनि यसलाई सभ्य भन्नुहुन्छ?
म तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो उहाँ सभामुख हुँदा भन्नु त
यदि काङ्ग्रेसको ठाउँमा
अबको प्रक्रिया कसरी अगाडि बढ्छ यो नीति कार्यक्रम?
सुभाषजी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ, धाराहरू पास हुँदै गरे होइन।
ए भनेपछि त्यो
त्यसैले यो कुनै नयाँ कुरा, एकदम अनहोनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन।
नीति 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 तथा
सम्भव भएसम्म यस्तो नहुँदा राम्रो, प्रतिपक्षले आफ्नो मतदान गरेको भए राम्रो हुन्थ्यो।
कुर्सी टेबल नफुटुन्जेल।
तपाईँले दुईवटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ, विरोध हुन्छ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर, त्यो पनि
आज काङ्ग्रेसको ठाउँमा एमाले हुन्थ्यो भने तपाईँहरू समान्य हुन्थ्यो यो
नीति नीति तथा मान्छे
तर यो जे भएको
अवस्था।
नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ?
छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन। यो यस्तो नहुँदा राम्रो, तर भएर पनि कुनै ठुलो अनहोनी भएको छैन।
नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम छलफल गरेर पास गर्नुपर्ने छ अनि बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्छ त सहमति नखोजी त?
होइन, आज पो यो हो त, भोलि संवाद हुन्छ, सहमति निस्किन्छ। म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला, सहमति हुन्छ।
हस्त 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 मान्य।